Parallel.
A line and plane are parallel. ल, line and plane are parallel. ल, सबभन्दा पहिला अब सिमेट्रिकल फर्म बनाउन सिकाउनु पर्यो। सिमेट्रिकल फर्म बनाउन सिकाउनु पर्यो पहिलो काम हो नि त, नत्र त फेरि हिसाबै सुरु गर्न सकिन्न। ल माथि लेखौँ topics. Symmetrical form, equation of straight line in symmetrical form भनेर लेखौँ त topics. Equation of straight line in symmetrical form. Symmetrical form भनेको के हो? सिमेट्रिकल फर्म भनेको के हो?
इक्वल हाफमा डिभाइड हुने, इक्वल हाफमा डिभाइड हुने, इक्वल हाफमा डिभाइड हुने।
हो र हिजो लेखाएको इक्वेसन हेर्ने। इक्वेसन अफ स्ट्रेट लाइन भनेको एक्स माइनस एक्स वानका तल ए, वाइ माइनस वाइ वानका तल बी, जेड माइनस जेड वानका तल सीलाई भनिन्छ सिमेट्रिकल फर्म। यसले के गरेको हुन्छ? लाइनलाई तीन भागमा इक्वली डिभाइड गरेको हुन्छ। एक्स एक्सिसका इन्टरसेप्टहरू भएको रेसियो why axis बराबर जेड एक्सिस बराबर भयो भने त यी एकचोटि हेर्ने त इक्वल भएन, यो रेसियो यो रेसियो यो रेसियो इक्वली एक्स एक्सिसवाला why एक्सिसवाला जेड एक्सिसवाला लाइनहरू इक्वली डिभाइड गर्छ भने यसको नाम हो सिमेट्रिकल फर्म। अब यो ए भनेको के हो भन्ने कुरो थाहा छ कि हेर्नु त? एबिसीलाई के भनिन्छ?
Direction cosine, direction ratio भन्छ।
Direction ratio. कहिलेकाहीँ यो ए भनेको x two minus x one पनि हो, दुईवटा पोइन्ट दियो भने त्यो हुन्छ y two minus y one, z two minus z one, C भनेको z two minus z one. यो वान पोइन्ट फर्मुला हो। टु पोइन्ट फर्मुला दियो भने यस्तो हुन्छ फेरि, एक्स माइनस एक्स वानका तल x two minus x one, y minus y वानका तल y two minus y one, z minus z वानका तल जेड टू माइनस जेड वान। यो टु पोइन्ट फर्मुला है। माथिको कति point formula?
1 point.
One point formula. यो सिमेट्रिकल फर्ममा पोइन्ट कति हुन्छ? पोइन्ट कुन हो? X one y one z one होइन?
Yes sir.
ल त्यही भएर यहाँ लेख्नु point x one y one, x one y one comma z one. ल अब यो सिमेट्रिकल फर्म बनाउनु पर्छ, यहाँ बनाउने मेथड। ल क्वेसन लेखाउँ, सर्ट क्वेसन एकदम इम्पोर्टेन्ट हो क्वेसन। ल reduce the equation, reduce the equation, calculator छ होला नि साथमा, त्यहाँ नजिकै राख खोजेर। Reduce the equation of lines. Calculator नहुने जुर्को उठेर गएर क्यालकुलेटर लिएर आउने। Z is equal z plus 1 equal to 0 equal to 4x minus 2z plus 2 plus 2 in symmetrical form. In symmetrical form. एउटा पेजमा यो लेख्ने, मैले के भने सुनिरहेछ?
यो एउटा पेजमा लेख्नु।
Yes sir.
ल अर्को पेजमा यही हेरी हेरी ल फेरि लेख, reduce the equation of the lines, reduce the equation of line. अब यो लाइन भएको ठाउँमा 3x plus 2y plus z minus 5 equal to 0 and x plus y plus 2z minus 3 equal to 0.
दुईटा पढाउँदा नि सिमेट्रिकल फर्म बनाउन सकेन भने त गाह्रो पर्छ है। ल मैले यतापट्टिको सुरु गर्छु, एक नम्बर ए नम्बर सुरु गरेँ भने तिमीहरूले ए पनि गर्ने बी पनि गर्ने है सँगसँगै। क्यालकुलेटर नआउनेले उठेर निकाल, खोज छिटो। क्यालकुलेटर नआउनेले क्यालकुलेटर लिने। उठिसक्यो? हेलो सोल्युसन ए।
छ सर, छ।
ल ल यता, ल यता ध्यान लगा, यता ध्यान लगा।
उठिसक्यो सर।
यहाँ दुईवटा लाइनहरू दिएको छ, यसमा बिचमा जिरो राखेको छ, यसमा सेपरेट सेपरेट जिरो राखेको छ, देखेको छ नि? यो वास्तवमा बिचमा जिरो भन्नु र सेपरेट जिरो राख्नु भनेको यो इक्वेसन बराबर जिरो हो, यो इक्वेसन बराबर पनि जिरो हो। त्यही भएर गिभेन लाइन्स are भनेर लेख्ने। ल पहिलो लाइन छ x plus y plus z equal to -1 भनेर लेख्ने। कन्सटेन्टलाई जहिले पनि राइट साइडमा लैजाने, कन्सटेन्टलाई कता लाने?
Right hand side.
Right साइडमा लैजाने। ल मैले अहिले एक नम्बरको गर्दैछु है। कन्सटेन्टलाई कता लाने?
राइट ह्यान्ड साइडमा।
राइट साइडमा भनेको बी नम्बर इक्वेसनमा कन्सटेन्ट कता लयो? सँगै गर ए र बी वल्लो पल्लो पानामा। ल लेट भनेर लेख्ने, let z is equal to 0 assumption गर्ने। तिनवटा भेरिएबल छ यहाँ, अलि ध्यान लगा। तिनवटा भेरिएबल छ, एक्स वाइ जेड छ, यहाँ पनि एक्स वाइ जेड, तिनवटा भेरिएबल छ। इक्वेसन कतिवटा छ?
दुईटा छ इक्वेसन।
दुईवटा। सल्भ गर्न सकिन्छ?
सकिन्न।
सकिँदैन। त्यही भएर एउटा भेरिएबललाई जिरो मान्ने। अब परापूर्वकालदेखि चलिआएको जेडलाई जिरो मान्ने चलन हुन्छ, त्यही भएर जेड इक्वल टु जिरो। कसैले एक्स बराबर जिरो माने भने केही फरक पर्दैन, वाइ बराबर जिरो माने भने केही फरक पर्दैन है। त्यही भएर परापूर्व चलिआएको नियम अनुसार चल्दा जेड इक्वल टु के मानियो?
जिरो।
जिरो। त्यसपछि then भनेर लेख्ने। अब इक्वेसन कति भयो? X plus y is equal to -1 भयो। 4x plus y is equal to -2 हुन्छ भयो कि भएन?
हुन्छ सर।
ल अब थोत्रो क्यालकुलेटर निकालेर यसलाई सल्भिङ गर। Solving equation we get x र वाइ कति आयो?
-1/3, -2/3।
-2/3। अब जेड बराबर जिरो त अलरेडी नै छ के अरे है, जेड बराबर जिरो अलरेडी छ कि छैन? छ कि छैन? रिक्वायर्ड पोइन्ट कति भयो त? -1/3। सल्भ गर्न आयो कि आएन? त्यत्रो सल्भ गर्न सिकाएको हो के अरे?
आयो सर, आयो।
ल यो पोइन्टको नाम हो x1 y1 z1 हो है। अहिले त्यो इक्वेसन अफ स्ट्रेट लाइनमा x1 y1 z1 चाहिन्छ त माथि हेर्ने त। ल यतापट्टि पनि सुरु गर, यतापट्टि पनि यतिसम्म निकाल। मैले यता गरिसकेको
-1 4 0, -1 4 0।
ल ठिक छ होइन त? यहाँसँग केही कन्फ्युज छ?
छैन सर।
ल अब रह्यो, अब यहाँ त्यसपछि लेख्ने। यहाँसँग केही सोध्नु छ भने सोधिहाल है। अब डिरेक्सन रेसियो चाहियो। माथि हेर त मैले लेखेको नोटमा x1 y1 z1 आयो। एक नम्बरको फर्मुला x1 y1
Z1 आयो।
z1 आयो। अब एबिसी निकाल्नु पर्यो कि परेन?
एबिसी भनेको के हो भनेर सिकाएको थिएँ यहाँ।
Direction ratio.
Direction ratio हिजो के पढाएको थिएँ? पोइन्ट छ र अहिले छैन त। एक्स वाइ जेडको कोफिसियन्टहरूलाई डिरेक्सन रेसियो भनिन्छ भनेर पढाए जस्तो लाग्थ्यो।
हजुर सर।
हो सर।
त्यस भएर अब let A comma B comma C are direction ratio लेख्यौ। ल, पहिलो इक्वेसनमा एक्सको कोफिसियन्ट कति हो?
1।
1। दोस्रोमा नि 1, तेस्रोमा 1। ल, त्यही भएर यहाँ के गरिन्छ? A plus B plus C equal to 0। एक्सको coefficient 1, एक्सको coefficient 1 भएपछि एक्स यो 1 भएपछि 1 A 1 B 1 C, constant term 0 हुन्छ। दोस्रो इक्वेसन कति भयो?
4a plus b minus 2c
plus b minus 2c equal to 0। Right साइडमा 0 किन भयो?
कन्स्ट्यान्ट।
कन्स्ट्यान्ट।
राइट साइडमा 0 किन भयो?
कन्स्ट्यान्ट टर्म भएर -1 भएर -2 भएर कन्स्ट्यान्ट टर्म थियो।
आलु आलु कुहेको आलु
भयो सर भन्नु।
कुहेको आलु। हिजो लेखाएको थिएँ। यी इक्वेसनहरू के का इक्वेसन थिए? लाइनका इक्वेसन होइनन्?
लाइनको इक्वेसन थियो।
एक्स प्लस why plus Z भनेको लाइनका इक्वेसन होइन? यहीँ लाइन भनेर लेखेको छ, हेर त, अहिले आँखा चाहिँ तन्काएर हेर त यहाँ।
हो सर।
अब हामीलाई चाहिएको लाइन के? यो लाइन चाहिएको होइन?
हो सर, हो।
जात एउटै भएपछि के हुन्छ भनेर हिजो लेखाएको छु फर्मुला। लाइन एन्ड लाइनको रिलेसन के हुनुपर्छ भनेर सिकाएको।
Perpendicular.
A1 A2 plus B1 B2 plus C1 C2 equal to 0 भनेर पढेको होइन?
हो सर, हो, पर्पेन्डिकुलर।
A1 भनेको 1 भयो, B1 भनेको 1 भयो, C1 भनेको 1। पहिलो लाइनको हेर त, 1 1 1 कोफिसियन्ट। अनि हाम्रो ratio A into 1 A, B into अर्को 1 B, C into C भनेपछि यो A plus B plus C भएन? अनि लास्टको के भयो? 0 भएन?
भयो।
हिजो त्यत्रो स्टोरी पढाएँ, खेर गयो। ल, दुईटा इक्वेसनले तिनवटा भेरिएबल फेरि पनि क्यालकुलेट गर्न सकिन्छ?
सकिन्न, सीलाई जिरो मानिदिने हो।
सीलाई 0 मान्ने। यो पढाएको थिएँ, थोत्रो बाक्सा पढाएको थिएँ, सल्भिङ इक्वेसन भनेर पढाएको थिएँ। कन्सटेन्ट टर्महरू क्यालकुलेट गर्न यहाँ ए लेख्ने, यहाँ बी लेख्ने, यहाँ सी लेख्ने, अनि साइडमा एउटा बाक्सा बनाउने भनेर पढाएको थिएँ। ल, पहिलो कोफिसियन्ट 1 4, दोस्रो कोफिसियन्ट 1 1, ए को कोफिसियन्ट हो यो, यो बी को कोफिसियन्ट, सी को कोफिसियन्ट 1 comma 1 minus 2, अनि दुईटा रिपिट गर्ने 1 4
1 4 1 1।
1 1। पढेको होइन क्वाड्रेटिक इक्वेसनमा?
हो सर, सुरुकोलाई छोड्ने अब।
अब ए भनेको पहिलो टर्म हो, ए भनेको पहिलो टर्म, फर्स्ट टर्म भएको भएर पहिलोलाई चट्ट काट्ने। ल, ए को निकाल्दा एलाई काट्ने भनेपछि यसले यसलाई गुणन गर, -2, फर्मुलाको माइनसले -1 हो। राम्ररी हेर, यो ए को चाहिएको बेला एलाई काट्ने, वानले माइनस टूलाई -2, वानले वानलाई 1। क्लियर हो? अब पालो कसको?
बीको।
बीको।
बीको पालो, बीलाई काट्ने।
फेरि वानले फोरलाई
4 plus 2।
4 plus 2।
2। 2।
अब सीको पालो, जसको पालो त्यसलाई चट्ट काट्ने, 1 माइनस 4 हो।
हो सर।
के छ थोत्रो बाक्साको स्थिति?
सर, हो।
बुझेछ मजाले।
थोत्रो बाक्सा, थोत्रो बाक्सा।
ल, कमन नम्बरहरू छ कि छैन एबिसीको तल रेसियोमा हेर्ने त?
छ छ।
कति कमन झिकेर फाल्न सकिन्छ?
3।
-3, 1, बीको भ्यालु -2, सीको भ्यालु 1 हुन्छ। अब
हुन्छ।
साथीहरूलाई थोत्रो बाक्साको स्थिति के छ? क्लियर छ थोत्रो बाक्सा?
हजुर सर, ठिक छ।
ल, अब ए को भ्यालु 1 आयो, बी को भ्यालु -2 आयो, सी को भ्यालु 1 आयो। अब त्यहाँ 11 पढ्दा is equal to के भनेर पढ्ने चलन थियो, त्यो त्यस्तो पढ्नु पर्दैन। ए भनेको 1 हो, बी भनेको -2 हो, सी भनेको 1 हो। त्यो फर्स्ट टाइममा भेक्टरमा पनि पढाएको थिएँ यस्तो, काफी जति फालिसक्यौँ। ल, अब एबिसी पनि आयो, x1 y1 z1 पनि आयो। माथि पढ्ने त equation of straight line in symmetrical form is x minus x1 का तल a, y minus y1 का तल b, z minus z1 का तल c। x1 भनेको कति छ? x1 भनेको कति छ?
-1/3।
1/3 भएपछि यो माइनसले यो माइनसलाई के गरायो?
प्लस।
प्लस। ल, y plus 2/3 upon -2 z minus 0/1 भयो। भयो कि भएन? करेक्ट छ? करेक्ट छ?
छ सर।
ल, यो हेरी हेरी दोस्रो इक्वेसन गरिहाल छिटो। कसैलाई सिमेट्रिकल बनाउन कन्फ्युज छ सोध्ने, नत्र त सिमेट्रिकल त पानी पँधेरो हुनुपर्छ। ल, नेक्स्ट क्वेसनको लागि यहाँ क्वेसन लेखाएको छु।
सर, त्यो नेक्स्ट क्वेसनमा के त्यो एबिसी को त्यो भ्यालु लेख्छ नि 3a2 coefficient हेरेर त्यो भनिदिनु त, इक्वल्स टु त्यो 0 गर्ने हो कि 5 लेख्ने हो?
0 गर्ने कि 5 लेख्ने?
जेरो हुन्छ के जहिले नि त्यो इक्वेसनको पछाडि। अघि भर्खर लाइन र पर्पेन्डिकुलरको भने होइन।
ल, यो लाइनको a1 भनेको 3, b1 भनेको 2, c1 भनेको 1 हो।
हो सर।
यो लाइनको a2 भनेको 1, b2 भनेको 1, c2 भनेको 2 हो। हो कि होइन?
हो।
दोस्रो लाइन। अब हामीलाई चाहिएको एबिसी हो कि होइन?
हो सर।
ल, अब र यो पहिलो लाइन र एबिसी एउटा लिने। पहिलो लाइन भनेको a1 b1 c1 लिएर एबिसी लिने भनेको a1 a2 plus b1 b2 plus c1 c2 equal to line line भएपछि 0 भएन?
भयो भयो।
यो ए र यो 3 गुणन गर्दा 3a भयो पहिलो। यति लेखेको बुझ्यो? अब दोस्रो र फेरि यो एबिसी प्रयोग गर्दा कति भयो? 1 into a plus 1 into b plus 2 into c हो। यति भयो। यो बुझ्यो कि बुझेन?
बुझिसक्यो।
A1 a2 b1 b2 c1 c2 भनेको फेरि यो ए र यो a1 a2 गुणन गर्ला, फेरि यो र यो गुणन गरेर 3 into 1 3, 2 into 1 2, 1 into 2 गुणन गर्ला फेरि। त्यो होइन, यो a1 b1 c1 सँग एबिसी गुणन गर्ने, फर्स्टले फर्स्टलाई, सेकेन्डले सेकेन्डलाई, थर्डले थर्डलाई गुणन गरेपछि a1 a2 b1 b2 c1 c2 is equal to 0। 0 भनेको पर्पेन्डिकुलर केस होइन लाइन लाइनको।
हो सर।
त्यही भएर यो फर्मुलाले यो 0 गराएको भनेको यहाँ 1 करोड यो 5 करोड सोच्यो भने पनि केही हुनेवाला
छैन।
छैन। त्यही भएर कन्सटेन्ट टर्मलाई इक्वेसनले केही पनि असर पार्दैन। ठिक छ?
3 -5 1 आयो मेरो।
ल, कति पोइन्ट अरे?
अर्को इक्वेसनको एबिसी
पोइन्ट
3 -5 र 1।
डिरेक्सन रेसियोको
ए
एबिसी
3 -5 1 आयो डिरेक्सन रेसियो
हो सर, त्यति नै आउँछ।
पोइन्ट चाहिँ -1 4 0 आउँछ पोइन्ट चाहिँ
-1 4 0।
4 0।
0।
अनि डिरेक्सन रेसियो यता
ए का तल कति?
A by
3 अनि
तल 3।
ए 3
A by 3, B by -5, C by 1।
C by 1। ल, यो क्वेसन लेख्यो होला नि अब त। X plus 1 by 3 y minus 4 by minus 5 z minus 0 by 1। यो क्वेसन लेख्यो? अरू निधार बसेछ क्या?
गरिसक्यो।
अरू निधार बसेछ क्या?
छैन सर, गरिसक्यो भ्या।
अरू छै कोही बोले छैन त।
मनोज बोल त, भ्यायो कि भ्याएन?
छैन सर, छैन, निदा छैन।
भ्याइसक्यो सर।
अनुराग त हाई गर्दै निदा छैन भने सर।
हो त नि, यस्तो हरामी छ त मान्छे।
सर भिडियो खोल्ला, म भिडियो खोलिदिन्छु, त्यस्तै भयो त।
ल ल, अब एक्सर्साइज 3.5 सुरु गरेँ। यो एक्सर्साइज र 3.4बाट एउटा क्वेसन आउनु पर्ने हो। भाग्य चम्क्यो भने यही दुईटा एक्सर्साइजले एउटा क्वेसन हुन्छ। अरू अब नबुझ्ने मान्छेले नबुझ्दा नि केही फरक पर्दैन है। ल ल, सुरु गरेँ। Find the magnitude. Question एकदम लामो हुन्छ, फोल्डिङ पेजमा गर्ने है, इक्जाममा पनि फोल्डिङ पेजमा गर्ने। Find the magnitude. Magnitude भनेको के हो?
लेन्थ डिस्टेन्स एउटै हो।
Length distance, shortest distance. ल, find the magnitude and equation of line of the shortest distance between the lines भनेको छ। ल, गिभन लाइन्स are भनेर लेख्ने, गिभन लाइन्स are भनेर पहिलो लाइनमा लेख्ने x minus 8 by 3 equal to y plus 9 by minus 16 z minus 10 by 7 हो। पहिलो लाइन पढ्ने त। And x minus 15 by x minus 15 by x minus 15 by 3 y minus 29 by
3 8
8 z minus 5 by minus 5 हो कि 5 हो?
5 -5 हो, -5।
ल ल, ल -5 देख्नुभएछ?
-5 हो सर, -5। देखिया सर।
ल, अब यसको यतापट्टि लेख्ने 8 8 8 भनेको पोइन्ट, यसको पोइन्ट कति हो?
यसको पोइन्ट 8 8 -9
8 -9
8 -9 10।
र 10।
ढङ्ग नभए यो फर्मुला यहाँ माथि लेख्ने, एक्स माइनस एक्स वानका तल ए, वाइ माइनस why वानका तल बी, जेड माइनस जेड वानका तल सी। माइनस माइनस सेम छ भने कोर्डिनेट प्लस हुन्छ। यहाँ माइनस देखिन्छ भने कोर्डिनेट प्लस, प्लस देखिन्छ भने कोर्डिनेट
माइनस।
माइनस। यहाँ माइनस देखियो भनेपछि कोर्डिनेट कति भयो अब?
+8।
प्लस -9
-9 10।
प्लस 10 भयो। दोस्रो इक्वेसनको पोइन्ट कति भयो? 15
15 29 5.
29 5।
29 5.
पहिलो लाइनको इक्वेसनलाई x1 y1 z1 मान्ने, दोस्रोलाई के मान्ने?
X2 Y2 Z.
X2 Y2 Z2 भन्ने।
X2 Y2 Z2।
ठिक छ नि त? यहाँसम्म केही समस्या छ?
छैन सर।
पोइन्ट निकाल्न त सक्छ होला नि?
सक्छ सक्छ।
ल, let A B C are direction ratio भनेर अहिले लेख्न सिकाएको थिएँ। यी माथिका दिएका कन्डिसनहरू के हुन्? यी इक्वेसनहरू के हुन्?
Symmetrical 1 point.
यी इक्वेसनहरू प्लेनका हुन् कि लाइनका हुन्?
सिमेट्रिकल। स्ट्रेट लाइनका।
स्ट्रेट लाइनका हुन्। त्यही भएर अब यो स्ट्रेट लाइनको ए भनेको 3 होइन त?
हजुर सर।
अनि यो एसँग गुणन गर्छ 3a, यो बी यहाँ लगेर गुणन गर्दा -16b, यो सी लगेर यहाँ राख्दा 7c equal to 0 भनेर पढाएको थिएँ अघि।
minus।
हो सर।
ल, 3a minus 16b plus 7c equal to 0 होइन त? अर्को लाइनमा 3a plus 8b minus 5c equal to 0 भनेर लेख्न सकिन्छ? सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ sir.
Solving equation we get भनेर लेख्ने, थोत्रो बाक्सा निकाल। ल, भनेको यहाँ ए लेख्न पर्यो, बी लेख्न पर्यो, सी लेख्न पर्यो, अनि साइडमा एउटा बाक्सा। ल, 3 3 कोफिसिएन्ट माइनस 16 र 8 कोफिसिएन्ट, 7 र माइनस 5 कोफिसिएन्ट, 3 र 3 कोफिसिएन्ट, माइनस 16 र 8 कोफिसिएन्ट हो। ल, पहिलो काट्ने, minus minus plus 16 into 5 कति भयो?
48 हुन्छ।
80। अनि यताको कति भयो? माइनस 56 हो।
56 हजुर।
ल, यहाँ कति आयो भन्? 21
21 प्लस 15।
15। सीमा कति हो? ठिक हो।
त्यही हो सर, 24 प्लस 48 हजुर।
ल, अब
72।
एका तल कति आयो? ए को डिनोमिनेटर कति आयो? 80 minus 56
24।
24।
24 आउँछ।
बीको
36।
36, सीको
36।
72।
72। कमन कति छ? 12।
12 छ सर।
यति हो, यति हो।
हो sir.
Yes sir.
ल, ABC are the direction ratio होइन त?
हो सर।
ल, तुरुन्त रुट अन्डर लिने। A square plus B square plus C square is equal to 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 6 को स्क्वायर लेख्न सकिन्छ? कति रुट अन्डर आयो? कति रुट अन्डर?
49 आउँछ, 7 भयो।
49 आउँछ, 7 भयो। ल, अब रह्यो यो एलाई यो रुटले डिभाइड गरेपछि के आउँछ भनेर सिकाएको थिएँ हिजो। अरूलाई हेर, यल।
यल आउँछ, यल।
ल, त्यही भएर
cosine.
Direction cosine are भनेर लेखौँ त।
Direction cosine R LMN भनेको कति लेख्न पाइयो? 2/7, 3/7, 6/7 भनेर लेख्न मिल्छ?
Yes sir.
ल, कसैलाई केही कन्फ्युज छ कि यहाँसम्म?
छैन।
खै अरू सुस्तीहरू बोलेकै छैन?
छैन सर।
छैन छैन।
ल, डिरेक्सन कोसाइन पनि आयो, आयो।
छैन सर।
ल, अब 1 नम्बर पार्ट फर्स्ट भनेर लेख्ने। यहाँसम्म सोध्दै नसोध्दै गर्नुपर्छ। यतिसम्म कम्पलसरी हो है तिमीहरूले गर्ने। यति गरेर नम्बर आउँछ भने नसोध्नु, एक पोइन्ट पनि आउँदैन। यो सबैमा गर्नुपर्छ। फेरि मैले के भनिरहेको छु सुनिरहेछ?
छ सर।
तिमीहरूले जसरी पनि जानेको
पर्छ।
पर्छ।
सर्टेस्ट डिस्टेन्स राख्ने।
ल, अब म्याग्निच्युड भनेको सर्टेस्ट डिस्टेन्स होइन त?
एलएमएन। हजुर।
फाइन्ड the magnitude भने सर्टेस्ट डिस्टेन्स। ल, shortest distance is equal to formula
X2 minus X1 L.
Length of shortest distance भनेर टपिक लेखौँ न। लेन्थ अफ सर्टेस्ट डिस्टेन्स भनेर यहाँ ब्राकेटमा यसो राखौँ पार्ट फर्स्ट भनेर। X2 minus X1 L, Y2 minus Y1 M, Z2 minus Z1 N.
L, M, N.
ल, x2 माथि छ पोइन्ट पढ्ने। x2 को भ्यालु कति?
15, 15 minus 8.
8, 2/7। फेरि अर्को इक्वेसनमा गएर 29, 29
Minus 9.
Plus 9.
Plus 9 sir.
Plus 9.
Plus
3/7। फेरि लास्टको कति छ? 5
Minus 10.
Minus
Minus 10.
Minus 10, 6/7 हो। ठिक छ। सबैको 1/7 कमन भयो।
ठिक छ सर।
सबैको 1/7 के भयो? 15बाट 15बाट 8 घट्दा 7, 7 2 जा। धेरै ट्यालेन्टहरूले फेरि यस्तो गर्ला, 7 इन्टु 2/7 भन्छ, अनि फेरि यो 7 7 काट्ला। एलसिएम एउटै गर्ने, पछि लास्टमा काट्ने, पछि अरू अरू हिसाबमा गाह्रो पर्छ। कति आयो?
14.
14.
14 plus 114.
114.
114 minus
30, 30.
Minus 30। ल, घटाइ गुटी पारेर लेख। कितना?
98.
98.
98 by 7 भनेको कति आयो त?
14.
14.
ल, 14 युनिट छ। ठिक छ, ठिक छ।
Yes sir.
ठिक छ सर।
एकछिनलाई सोच कि यो 3/7 छ नि, 3/7 यो भ्यालु,
हजुर सर।
यो भ्यालु एकछिनलाई सोच नेगेटिभ छ। एकछिनलाई सोध्न पाइन्न र?
पाइन्छ।
पाइन्छ सर।
पाइन्छ
2/3 minus 3/7 6/7 आयो। एकछिनलाई सोच भने यहाँ लेन्थ के हुन्छ?
नेगेटिभमा आउँछ।
नेगेटिभमा आउँछ।
यो माइनस हुन्छ, दुईटा माइनस धेरै हुन्छ, अनि यो 14 एउटा हुँदा माइनसमा एन्सर आउँछ, थाहा होला नि?
माइनस 13 जति आउँछ।
माइनस
तर माइनस लेख्न पाइन्न।
यहाँ के लेखिरहेको छु? लेन्थ लेखिरहेको छ। लेन्थ के हुन्छ?
Always positive.
इक्जाममा त्यस्तो माइनस आउने पनि राख्ने चलन हुन्छ, अनि मान्छे माइनसै लेखेर आउँछ, अनि घर आएर नम्बर जोडिरहेको हुन्छ साथीहरूले।
त्यस्तालाई नम्बर दिनै मिल्दैन।
आउने बेला जिरो आइरहेको छ।
अनि त्यही भएर फेल हुन्छ। उहाँ 80 नम्बर गरेको मान्छे किन फेल भयो भनेको अर्थ त्यो थियो के।
इक्वेसन अफ सर्टेस्ट डिस्टेन्स गर्ने अब।
ल, इक्वेसन अफ सर्टेस्ट डिस्टेन्स इक्जाममा दुइटै सोध्छ है, सर्टेस्ट डिस्टेन्स सोध्छ, इक्वेसन नै सोध्छ, त्यही भएर लामो क्वेसन हो। ल, इक्वेसन अफ सर्टेस्ट डिस्टेन्स भनेको मैले यसरी गरेर यहाँ बिचमा जिरो लेखेर यसरी लेख्न सिकाएको थिएँ
डिटर्मिनेन्ट देखाएर के के नेक्स्ट फेरि हजुर
होइन त? यस्तै लेख्न सिकाए जस्तो लाग्यो। ल, पहिलो डिटर्मिनेन्ट भनेको कुन equation? X minus 8
First.
y plus 9 z minus 10 पहिलो लाइनमा लेख्ने, अनि त्यसको कोएफिसिएन्ट 3 माइनस 16 7 हो। दोस्रो इक्वेसनमा एक्स माइनस 15 के सोध्नु छ, चेक चेक गरिरहेछ, y minus 29 z minus 5 3 8 minus 5 भयो। पहिलो लाइन पहिलो ब्राकेटमा लेख्ने, दोस्रो लाइन दोस्रो ब्राकेट भनेको डिटर्मिनेन्टमा लेख्ने भनेर सिकाएको हो। हेर्नु त माथि फर्मुला लेख्यो
देखो सर। अब त्यही 2/7 3/7हरू लेख्ने एलिमेन्टको भ्यालु
लेख। ल, अब यहाँ एलिमेन्ट चाहियो कि चाहिएन?
चाहियो।
2 by 3 3 by 7 6 by 7 हो। यो मैले लेखेको कुरो क्लियर छ?
सर एलिमेन्ट त दुइटामा सेम है।
एलिमेन्ट दुइटामा सेम। क्लियर छ?
Yes sir.
ल, अब एउटा सल्भ गर्न सिकाउँछु। यो part first, x minus 8 y plus 9 z minus 10 3 minus 16 7 2 3 6 equal to 0 लेखेँ, बुझ्यो? 2 3 6 0 लेख्नुको अर्थ 7 कहाँ गयो?
बुझ्यो, जिरोसँग गयो
यो 7 1 बाई 7 कमन झिकेपछि यहाँ राइट साइडमा 0 भएपछि 0 भएर गएन?
गयो।
गयो सर।
ल, यसको चिन्ह प्लस माइनस प्लस भन्ने थियो, याद छ नि?
छ सर।
एक्स माइनस 8 बाहिर निकाल्दा यसरी काट्ने भनेर सिकाएको थिएँ। 16 इन्टु 6 कति?
-96
माइनस 96 माइनस 21, अनि फर्मुलाको फेरि y plus 9 फेरि कति हुन्छ?
18 minus 14
18 minus 14.
18 minus 14 फर्मुलाको प्लस जेड माइनस 10 फेरि कति?
9 plus 32
9 plus 32 equal to 0। ल, यो कति आयो? माइनस, र यसले यसलाई गुणन गर्ने कति आयो? एक्स माइनस 8 इन्टु माइनस कति? 100
117.
17 17
117 minus y plus 9 into 4 plus z minus 10 into 41 हो।
Yes sir.
ल, अब एन्सर कति आयो? Minus 117 x minus 4y plus 41 Z र कन्सटेन्ट कति भयो टोटल?
490।
400
490 आउँछ। 90।
4
90।
माइनस कि प्लस?
प्लस 490।
उता
प्लस 490 equal to 0
त्यो
उता
हो।
हजुर, भयो।
हजुर।
हो सर, हो भयो।
ल अब अगाडि माइनस भएको कारण गर्दा यो माइनसलाई हटाउने, यो माइनसलाई हटाउने अनि यो यता लाने, यतै राखे नि हुन्छ।
त्यहीँ राख्ने।
117 x plus 4 y minus 41 z minus 490 equal to 0, यो एउटा इक्वेसन भयो।
अब अर्को नि यसरी नै सल्भ भयो।
ल अर्को नि यसरी नै सल्भ गर्नुहुनेछ।
हस् सर।
इक्जाममा हतार भयो भने एउटा मात्रै गर्ने, हतार भएन भने दुइटै गर्ने। ल केही सोध्नुपर्ने छ?
छैन सर। अनि एउटा मात्रै गऱ्यो भने
छैन।
एकचोटि माथि सार्नु।
मार्क्स आउँछ त?
कति माथि सारौँ अझै?
भयो।
ल ठिक छ नि त?
ठिक छ सर।
ल 1 2 3 तिमीहरूको काम। 4 नम्बरलाई यसो इक्वेसन बनाउन सिकाउँछु म अब। अनि 4 पनि एउटै काम, तिमीहरूले 5 नम्बरसँग गर्न सक्नुपर्छ। भोलि आउँदा 5 नम्बरसँग कम्प्लिट गरेर आउने। ल क्वेसन नम्बर 5 को यहाँ अलिकति यहाँ ट्राई गरिदिन्छु म। यक्सका तल 2, वाइका तल -3, जेडका तल 1 छ नि। यसलाई लेख्ने बेला यक्स माइनस 0 का तल 2, वाइ माइनस 0 का तल -3, जेड माइनस 0 का तल 1 गर्दा पोइन्ट हुन्छ 0 0 0।
वाइ माइनस जिरोको तल माइनस सेन्टर आयो।
ए त्यसपछिको पोइन्ट दिएको छ x minus 2 by 3, 1 minus y by 5, z plus 2 by 2 दिएको छ नि। ल एक्स माइनस 2 का तल 3 करेक्टै छ। अब यहाँ के छ? 1 माइनस why छ, हेर्नु त।
हजुर।
पहिला भेरिएबल चाहिन्छ अनि कन्सटेन्ट होइन फर्मुला।
Yes sir.
त्यही भएर यहाँबाट के कमन झिक्नु पर्यो?
Minus.
Minus, minus common झिक्ने, why minus 1 का तल त्यो माइनसलाई तल लगाएर फाल्ने। फेरि कुरा बुझ्नुभयो?
Yes sir.
बुझेँ सर।
ल कुनै बेला यहाँ 3 y plus 2 upon 9 भनेर आउला रे इक्वेसन। एकछिनलाई सोच्न यसको ठाउँमा वाइलाई सिङ्गल गराउनु पर्यो भनेको के गर्नु पर्यो?
वाइलाई सिङ्गल बनाउनु पर्छ।
3 कमन झिक्नु पर्यो, y plus 2 by 3 भयो, अपन 9 भयो।
3y by 3।
अब यो 3 फेरि उडाएर यहाँ ल्याउने तल, y plus 2 by 3 upon 9 by 3 यसरी लेख्नुपर्छ है।
3 भयो।
बुझ्यो सर।
जहिले पनि फर्मुला यो अनुसार हेर्नु पर्यो।
हुन्छ सर, हुन्छ।
एक्स माइनस एक्स वानका तल ए, वाइ माइनस why वानका तल बी, जेड माइनस जेड वानका तल सी। एक्स वाइ जेड कोफिसियन्टहरू के हुनुपर्छन्? फ्री हुनुपर्छ। यहाँ रहेका टर्महरू सबै डिनोमिनेटरमा झार्नु
3 पर्छ।
पर्छ। ल यसरी 1 number, 2 number, 3 number, 4 number गर्ने है।
हुन्छ सर।
5 नम्बरसम्म सकियो, भोलि 6 र 7।
हुन्छ सर।
केही कन्फ्युज छ?
छैन सर।
छैन छैन।
ल स्टप गरेँ।